भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ बिर्तामोडको सातौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। भारतको 80औं स्वतन्त्रता दिवसको अवसरमा शुभकामना आदान प्रदान सहित सङ्घले बिर्तामोडमा आठौं वार्षिक साधारण सभा सम्पन्न गरेको हो। भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ बिर्तामोडका अध्यक्ष शेरबहादुर महादेनको अध्यक्षता तथा कोशी प्रदेश भूपू संयोजक पूर्व मेजर श्यामबहादुर गुरुङको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा उपाध्यक्ष लक्ष्मी देवान राईले स्वागत गरेकी थिइन्।
5जना महिला र भुपू साहबहरूसँग हामी गएर खेलेर आएका थियौँ र हामीले दोस्रो स्थान प्राप्त गरेको यो खुसियाली यहाँहरू समक्ष सुनाउन चाहन्छु र जोरदार तालीले यहाँहरूले सम्मान गरिदिनु हुन पनि म चाहन्छु, किनभने हामीले हाम्रो ठाउँको नाम राखेका छौँ, हामी दोस्रो स्थानमा आएका छौँ। मैले पनि आफ्नो खेलहरू खेल्दै आइरहेको छु, 2-3 साल भयो, किनभने हामीले स्वस्थ रहनु हाम्रो सम्पत्ति हो, स्वास्थ्य नै हाम्रो धन हो भन्ने मलाई लाग्छ।
कार्यक्रममा सम्बोधन गर्दै प्रमुख अतिथि पूर्व मेजर श्यामबहादुर गुरुङले लामो समय सैनिक सेवा गरेर अवकाशप्राप्त जीवन व्यतीत गरिरहेका व्यक्तिको जीवनयापन सहज बनाउन सङ्घले गरेको गतिविधि प्रशंसनीय भएको बताउँदै आगामी दिनमा सङ्घको कार्यालय भवन निर्माणको योजना अघि बढेकाले त्यसमा जग्गा उपलब्ध गराउन र आर्थिक सहयोगमा योगदान गर्न सबै सदस्यलाई आग्रह गरे।
राष्ट्र भारतको 80औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा सहभागी सम्पूर्ण यहाँ महानुभावहरूलाई हामी भोपुको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ठ्याक्कै यस्तो अवस्थामा भोपुसँग सम्बन्धित केही घटनाहरू हुँदैछ। हाम्रो भर्खरै नयाँ बनेको Chief of the Army Staff साहब आउनुहुँदैछ, जेनरल धीरज सेठ साहब आउनुहुँदैछ। उहाँ आर्मर्ड रेजिमेन्टको हुनुहुन्छ। साथै यो चिफ साहबको भिजिटको ठ्याक्कै मौका पारेर बहुत ठुलो भूपुले एउटा शान्तिपूर्ण र्याली पोखरामा सम्पन्न गरेको छ अस्ति भर्खरै। त्यसलाई लिड गर्ने कर्नल विष्णु खत्री साहब हुनुहुन्थ्यो, थर्ड नाइन रेजिमेन्टको सिओ साहब। उहाँको नेतृत्वमा ठुलो भूपुहरूले एउटा शान्तिपूर्ण र्याली गर्यो। त्यो के थियो कारण भने हाम्रो गोर्खा भर्ती बन्द भएको पुनः त्यसलाई दोबारा गोर्खा भर्ती जानलाई हाम्रो नेपाल सरकारले अनुमति दियोस् भन्ने सम्बन्धमा र्याली थियो।
भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ बिर्तामोडका अध्यक्ष शेरबहादुर महादेनले कार्य समितिको तर्फबाट संस्थाको गतिविधिसहित वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए। उनले भारतीय गोर्खा सैनिक भर्ना कार्यक्रम अन्तर्गत अग्निवीर नीतिमा नेपाल सरकारले रोक लगाएकोमा तत्काल खुल्ला गर्नुपर्नेमा जोड दिए। साथै उनले संस्थामा आबद्ध सदस्य आफ्नो सेवा सुविधाप्रति चनाखो भएर आफ्नो कर्तव्य र जिम्मेवारी पूरा गर्दै कार्य सञ्चालन सहज बनाउन भवन निर्माण कार्यमा सबैलाई यथाशक्य सहयोग गर्न आग्रह समेत गरे।
आज आठौँ साधारण सभा यस सङ्घको हुन गइरहेकोमा हाम्रो निमन्त्रणलाई स्वीकारी पाल्नुहुने सम्पूर्ण एम साहबहरूमा एकमुष्ट म अध्यक्षको हैसियतले हार्दिक अभिनन्दन गर्न चाहन्छु। हाम्रो क्षेत्रभित्र बाह्र दक्षिण, मेचीनगर, बुद्ध शान्ति, बिर्तामोड, अर्जुनधारा जति पनि रहनुहुनेछ, के यदि स्वीकार योग्य छ, यो 20,000मा स्वीकार योग्य छ भने हात उठाइदिनुहोस्, एकचोटि हात उठाइदिनुहोस्। स्वीकार योग्य छ भने, स्वीकार योग्य छ। मैले त अहिले 50,000मा मैले सिग्नेचर गरिदिन्छु, 50,000, 20,000 हजुरहरूलाई 20,000 मात्रै हुन्छ, 50,000 त अहिले सिग्नेचर गरिदिन्छु। हजुरहरूलाई म 20, केवल हजुरको सदस्य भनेर 20,000 रुपियाँ मात्रै मागेको। यही 20,000ले यति क्षेत्रभित्रमा 2 कट्ठा भए पनि जमिन किन्नु सक्ने हुने, कमसेकम दुईटा खुट्टा उभिने ठाउँ हुन्छ। यति चाहिँ गर। म यो सम्मानित हलभित्र म हजुरहरूलाई बिन्ती चढाउँदै मलाई आशा छ, पूर्ण आशा छ र आशाको साथमा म यो अध्यक्षको प्रति।
कार्यक्रममा विशिष्ट अतिथि पेची आँखा अस्पतालका अध्यक्ष जलकुमार गुरुङ, भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ झापाका अध्यक्ष सलबहादुर गुरुङ लगायतले शुभकामना मन्तव्य राखेका थिए। उनीहरूले संस्थाले सदस्यको हितमा गरेको कार्यको प्रशंसा गर्दै संस्थाको योजनामा एकजुट हुन जोड दिएका थिए। कार्यक्रममा पूर्वाञ्चल अन्तर भूपू ब्याडमिन्टन प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सक्षम सङ्घका खेलाडीलाई सम्मान पत्रले सम्मान गरिएको थियो भने सङ्घमा आबद्ध 10 जना नयाँ आजीवन सदस्यलाई प्रमाणपत्र प्रदान गरिएको थियो। विक्रम सम्वत 2070 सालमा स्थापित संस्थामा हाल 365 जना आजीवन सदस्य रहेका छन्। कोषाध्यक्ष लक्ष्मीप्रसाद महाजनले आयव्ययसहित आर्थिक प्रतिवेदन प्रस्तुत गरेको कार्यक्रममा सङ्घका कलाकारद्वारा स्वागत गीत तथा साङ्गीतिक नृत्य प्रस्तुत गरिएको थियो। सचिव तारामणि श्रेष्ठले सञ्चालन गरेको कार्यक्रममा सैनिक सेवाका विभिन्न पदका अवकाशप्राप्त भूपसैनिक तथा तिनका परिवारका सदस्यहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
आर्थिक प्रतिवेदन पेश गरेर भर्खरै गइसक्नु भएको छ। अतिथि आसन ग्रहणलाई जोड्न चाहे। बिर्तामोड ब्रान्च एसबिआई ब्याङ्कबाट पाल्नुभएका राजीव भण्डारी ज्यू र रोशन आलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अग्रभागमा आइदिनु हुन विनम्र अनुरोध गर्छु।
जम्मा हाम्रो बिर्तामोड भुपु सङ्घको अहिलेसम्ममा यहाँ हाम्रो नगद 14,92,235 रुपियाँ 29 पैसा रहेको छ। यसमा व्यय कुछ हामीले खर्च पनि गर्नुपर्ने अवस्था आएको थियो। त्यो खर्च गर्दाखेरि अब 15 अगस्त 2025 को कार्यक्रममा हामीले विवरण हजुरहरूलाई थमाइसकेको छौँ। म रकम मात्रै, टोटल रकम मात्रै पढ्न गइरहेको छु। 39,870 रुपियाँ खर्च भएको छ। पनि धेरै गुमाउनु परेको छ। र त्यस्तै हाम्रो एक सालमा पुरा खर्च 1,32,981 रुपियाँ 93 पैसा 73 पैसा रहेको हजुरहरूलाई मैले जानकारी गराउन चाहेँ।
35 वर्षसम्म विभिन्न जिम्मेवारी पाएर, महत्त्वपूर्ण जिम्मेवारी पाएर हामीले त्यो इन्स्टिट्युटमा काम गरेको छौँ। त्यो काम गरिराख्दा तपाईँ हामी के गौरव गर्नुपर्दछ भने तपाईँ हामी अत्यन्त इमान्दार। तपाईँहरूलाई इन्डियन गभर्मेन्टले जागिर दिनको निमित्त तपाईँहरूलाई भर्ती गरेको होइन। तपाईँ हामीलाई तपाईँ हाम्रो जुन किसिमको चाहिँ सैनिक योग्यता अथवा चाहिँ भनौँ न अनेकमा चाहिँ इमान्दारिता देखेर तपाईँ हामीलाई इन्डियन सरकारले जुन जब दिएको छ।